बिहान पख म यो ब्ल्यु हेभन एग्रो फार्म प्रणाली आँधीखोला 1 बेझाङ स्याङ्जामा छु र यहाँका थुप्रै दृश्यहरू म देखाउँदा अर्को बोर्ड यता पनि रहेछ, अर्को बोर्ड यता पनि रहेछ। र हामी त्यो माथि त्यहाँ मोटरको बाटोमा झरिसकेपछि, सिरुबारी जाने मोटरको बाटोमा झरिसकेपछि यहाँबाट 2 मिनट हिँडेपछि यो फार्मसम्म आयौँ। त्यसपछि हामीले यहाँ कालिजहरू पनि देख्न पायौँ। यी जङ्गली कालिजहरू यहाँ पाल्नु भएको रहेछ, मजा मजाको होइन, कति राम्रो राम्रो छ कालिजहरू। त्यसपछि म यसमा भित्र प्रवेश गरेँ। प्रवेश गर्दै गर्दा यहाँ फुलहरू हामीले चाहिँ टन्न देख्न सक्छौँ र यहाँका सुन्दर दृश्यहरू, यी कुराहरू चाहिँ म 2-4 मिनटमै चाहिँ यहाँ समेट्न खोज्दैछु। यता देख्न सक्छौँ हामी एउटा बुद्ध पार्क जस्तो यहाँ ट्याक्क एकदम राम्रो सुन्दर बनाउनु भएको र यता दाइले यी खाजाहरू लिएर पनि आउनुभयो र यतातिर चाहिँ यसो बस्ने साथीभाइहरू ठाउँ रहेछ र यतातिर चाहिँ बैठक कोठाहरू भयो, यहाँ मिटिङ बैठकहरू गर्ने ठाउँ। यता थोरै माथिको दृश्यहरू पनि हामीले देखाउँ। यता हाम्रो रमेश सरले अर्को एउटा फुटेज पनि बनाउँदै हुनुहुन्छ।
चिया पाएको रे नि।
चिया खाऊँ सर, आउनुहोस्। चाहिँ अब हामीलाई चिया खुवाउँदै हुनुहुन्छ र दाइले। दाइ नमस्कार,
नमस्ते सर।
यो यहाँको यो ब्लु हेभनको विषयमा दुई शब्द केही दिनुहोस् त।
ए, म ब्रेन ट्युमर भएको बिरामी मान्छे। यो सानो एउटा बेझाङ गाउँ नितान्त हिजो 10-12 घर गुरुङ घर थियो। सहरीकरणले गर्दा सबै युके, हङकङ, काठमाडौँ, पोखरा गएपछि यो ठाउँ दिउँसै रात पऱ्यो र केही गर्नुपर्छ भन्ने भावना विकास भएर म बिरामी मान्छे आफू जन्मेको ठाउँ स्वर्गभन्दा पनि ठुलो हुन्छ भने जस्तै म आफू जन्मेको ठाउँमा आएर यसो गरेँ। अनि रिसोर्ट खोलेँ, बाख्रा पालेको छु, भैँसी पालेको छु, कुखुरा पालेको छु। गर्न सबैले सक्छ, मर्न सबै पर्छ। त्यसकारण हामीले आफ्नो गाउँमा केही गरौँ भनेर म यो कसिएर गरेको छु बाबु, किनभने बाँच्नु थोरै छ, गर्नु धेरै छ भनेर म बिरामी मान्छे यहाँ अब भैँसी पालेको छु, अब फलफुल लाउँछु, यसलाई अलिक बृहत रूपमा लान्छु।
हो,
गर्न सबैले सक्छ, बसी बियालो हो, मर्न सबै पर्छ। त्यसकारण म तपाईँलाई के दिउँ सम्झना, एउटा गीत गाउँछु है।
हुन्छ,
माया जाल साटानी, माया जाल साटानी, आहा गाई चराउँदा दाउरा घाँस काटानी डाली पलायो। आहा सुन माया यो बन पाखामा कसले बोलायो। आहा सुन माया यो बन पाखामा कसले बोलायो। हाँसेर बोलेको, हाँसेर बोलेको, आहा कसले देउछ हृदय जलेको डाली पलायो। आहा सुन माया यो बन पाखामा कसले बोलायो। हस् त, यति भन्दै ओझेल पर्न चाहन्छु। धन्यवाद।
हस् हुन्छ। हजुरको यो बाख्रा फार्महरू भैँसी पालेको नि हेरौँ न।
साह्रै मिठो गीत गाउनु भयो होइन।
जाऊँ न त, जाऊँ
ल जाऊँ त होइन।
जा
जाऊँ, बाख्रा सर हेरौँ। मैले फेरि
ल, एकदम एकदम।
ल्याउनु भयो कि होइन?
यहाँको वास्तविक त यहाँको पाल्न दिएन वन कार्यालयले।
हजुर, अस्ट्रेलियन काली होइन, यो हाम्रो माटोमा पनि सुहाउँदो रहेछ त्यो है।
यो अस्ट्रेलियन काली ल्याएको हो। हजुर हजुर हजुर, हाम्रो यो हावापानीमा हुने
ए यहाँको लोकल कालिज होइन यो जङ्गल,
यो यहाँको होइन सर, यहाँको त पाल्न दिएन वन कार्यालयले।
किन नि?
खै के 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 उहाँको प्रक्रिया अब मैले जानिनँ, म बिरामी मान्छे। यो सबै कालिज हो,
कालिजहरू छन्।
बटाइ छ उता अस्ट्रेलियन।
यो चाहिँ कहाँको कालिज भन्नुभयो अरे? यो होइन, त्यही कारण यहाँको कालिज पाइएन।
हजुर,
कहाँबाट हो त यो चलाइरहनु के लानुभयो?
फेरि हजुरले बच्चा चाहियो भने यसैले उत्पादन गर्छ कि फेरि ल्याउनु पर्छ?
घटाएँ किनभने त्यति चलेन।
हुन्छ, यसलाई पनि अझ बृहत रूपमा लानु होला
महँगो छ, मान्छेले खान त्यति खोज्दैनन्।
ल यो हेऱ्यौँ, अब हामी बाख्रा र उसमा जाऊँ त।
नेचुरल होइन,
यो हल होइन?
यो हल छ,
गाउँ ठाउँको अहिले चाहिँ
त्यो हल त हो,
पार्टी, पिकनिक, सेमिनार, गोष्ठी, तालिम सबै गर्न पाइन्छ।
सबै गर्न पाइयो।
यसो खिचेर आउनु होला,
होइन।
हेर्नुहोस्, आउनुहोस् आउनुहोस्, कता जाने हो?
यता जानु।
एउटा मान्छे बिरामी भए पनि होइन,
हल यही हो
हो एकदम एकदम उहाँले चाहिँ यो सराहनीय काम छ। यो अब मिठो मोही खान पाइयो होइन, मकै खान पाइयो, यहीँ फलेको अर्ग्यानिक, धेरै राम्रो हो नि त, धेरै राम्रो हो। ल यो लोकल कुखुरा होइन,
ए छोडेर
कसैलाई खसीको मासु यता खान मन लाग्यो भने पनि यहीँको यही अर्ग्यानिक
सबै ए टु जेड यहीँ व्यवस्था हुन्छ।
यहीँको है।
व्यवस्था हुन्छ होइन।
ओहो, उहाँको स्वर सुन्ने बित्तिकै हेर्नुहोस् कुखुरा कसरी आए।
ल
बाबा लोकल कुखुरा है। झन् त कस्तो कस्तो रहेछन् कुखुराहरू।
हामीले बोलाएर आउँछन् कि नै?
आउँछ।
आ आ आ आ आ आ अलि आउँदो रहेछ।
अलि आनन्द, अलि आनन्द। स्वर चिने।
कुखुरा चाहिँ भागवान भन्दा परेन क्या।
यो बाख्रा होइन, ए बाख्रा होइन झन् त सर लोकल बाख्रा तपाईँको।
ल हेर्नु, हेर्नु त होइन चिराङ सर, देख्दाखेरि नि आनन्द लाग्ने है।
आनन्द के। अब यहीँ मान्छे आयो होइन, अब मान्छेलाई चाहिँ रोजी रोजी छ नि त।
अनि एकदम
उता पनि छ बाख्रा, उता खोरमा।
उता नि छ। भैँसीहरू हेरौँ न।
जाम।
भाइ म्यानेजर होइन। भाइको नाम के हो बाबु?
मेरो नाम रेशम देवकोटा।
देवकोटा होइन। घर कहाँ हो?
मौरी घरमा चाहिँ घर चाहिँ माथि बेजाङमै हो।
ए ए
अब हामी चाहिँ नेपालमा केही छैन भन्दै विदेशतिर धाउँदै होइन चिराङ सर,
यता हो होइन भैँसी। गर्ने भने टक्क यहाँ सबै भयो होइन।
यहाँ यतिको हुन्छ भन्ने कसले अनुमान गरेको थियो? ल
ए कस्तो न्यानो रहेछ सर हेर्नु त भैँसी। यतिर चाहिँ ढोका।
भैँसीलाई पनि एकदम न्यानो ठाउँ होइन।
ल हेर्नु भैँसी पालन। कतिवटा छन् भैँसी अहिले?
भैँसी दुई।
दुईवटा छन्।
जस आउने मान्छेले चिया खान मन लाग्यो, दुध खान मन लाग्यो भने
अनि यतापट्टि गार्डनहरू भयो, तरकारीहरू भयो होइन, काँक्राहरू आफ्नो यहीँ फलेको। अब त्यहाँ अकबरे खुर्सानीहरू लगाउनु भएको छ। जङ्गलहरू हरियाली रमाइलो सुन्दर ठाउँ हो, एकदम भव्य छ क्या। धेरै राम्रो लाग्यो, धेरै राम्रो। र अरू यसमा के के लगाउनु भयो हजुरहरूले?
हामीले चाहिँ यसमा चाहिँ हामीले गाउँको लोकल मकै अनि एभोगाडो, हामीसँग लगभग 150वटा जति एभोगाडो, त्यसमा 100वटा जति सुन्तला, कागती, बेलाउती, यहीँ उत्पादन हुने खालको केरा अनि केही फलफुलहरू लगाइएको छ।
हजुर।
अरू खासै केही छैन अहिले। काँक्रो अनि त्यहाँबाट यहीँ उत्पादन गर्ने, यहीँ बिक्री वितरण गर्ने हिसाबले टमाटर।
यहाँ पाहुना आइराख्नुहुन्छ नि होइन?
हजुर, पाइना।
यहाँको लोकेसन भनिदिनुहोस् त, ठाउँको नाम ठ्याक्क।
यो चाहिँ आँधीखोला गाउँपालिका वडा नम्बर 1 स्याङ्जा बेझाङमा पर्छ। त्यो सिरबानी जाने बाटोभन्दा केही तल, माजु भन्ज्याङभन्दा केही तल, भुद्रुङ खोलाबाट अलिकति माथि।
यहाँको फोन नम्बर दिनु त, हजुरलाई सजिलो हुन्छ।
यहाँको फोन नम्बर चाहिँ 97656147, 9708048134।
हस् हुन्छ।
लगभग त अब हाम्रो यो रिसोर्टमा होइन कतिजना मान्छे अटाउने त्यस्तो हुन्छ नि, कोही ग्रुप बस्न चाह्यो भने
हजुर, हामीसँग चाहिँ, हजुर, हामीसँग चाहिँ बेलुकामा रातिको कार्यक्रमको अनुसार 50 जनासम्म राख्न सक्ने क्यापासिटी छ हामीसँग।
50 जनाको ग्रुप त्यस्तो आयो भने पनि होइन हजुरहरूले सिधै सम्पर्क गरे भयो होइन।
हजुर, 50। हजुर, हजुर, सिधै सम्पर्क गरेर हामीसँग बस्न सकिन्छ। अब दिउँसोमा त हामीले 100, 150, 200 जनासम्म खाना खुवाउने व्यवस्था छ।
ठिक छ ल, व्यवसायको शुभकामना।
हो है।
हजुर हजुर
यस्तो ठाउँमा पनि यति राम्रो गर्नुभएको रहेछ होइन, अझ राम्रो गर्दै जानु।
यस्तो जङ्गलै जङ्गलले घेरेको आनन्द शान्त बस्न पनि होइन, मेडिटेसन गर्ने मान्छेहरूलाई पनि आनन्द छ क्या यो ठाउँहरू।
हजुर, शान्त बस्नको लागि।
एकदम मजा लाग्यो।
हजुर।
र भाइलाई धेरै धेरै धन्यवाद छ है।
ल
भाइले यहाँ यस्तो राम्रो चाहिँ जानकारी दिनुभयो। त्यसपछि भाइको यो फर्ममा हामी आइयो, त्यसपछि घुमफिर पनि गरियो, ठाउँ पनि हेरियो, धेरै राम्रो लाग्यो उहाँको। यो अर्ग्यानिक चाहिँ अब यो चाहिँ गाई बस्तु यिनै होइन, अब कुखुराको भयो, अब भेडा बाख्राको जुत्ताहरू भयो, यो मलहरू हालेर यस्तो राम्रो छ। तपाईँको यहाँको इस्कुस यहाँ छक पर्नुहुन्छ।
चाहिँ हामी लगभग है यो ठाउँको अर्ग्यानिक खाना होइन,
हेर्नु कति निरोगी कस्तो छ भन्ने कुरा तपाईँ यहाँबाट देख्न सक्नुहुन्छ।
मकै होइन।
हेर्नुहोस् इस्कुसको मुन्टा हेर्न साथ तपाईँलाई थाहा हुन्छ कि कति निरोगी छ।
भाइ आउने एकछिन यता है, यो ठाउँमा कस्तो कस्तो खाना पाइन्छ सर लक्क उहाँ बसेर भन्नु न।
ल यस्तो ठाउँमा हामी आइयो, तपाईँहरू पनि आउनुहोला, घुम्नुहोला, फिर्नुहोला।
अब त्यो यहाँ त अर्ग्यानिक खाना हुन्छ नि, बिहान उठिसकेपछि
ठाउँ चाहिँ एकदम रमाइलो मजाको छ।
चिया होइन।
आँधीखोला एक पञ्चमुल होइन। उहाँहरूले चाहिँ आफ्नो ठाउँ गाउँलाई राम्रो बनाउनको लागि सबै मेहनत चाहिँ गर्नुभएको छ। धन्यवाद।